रवि लामिछाने अबको 10 दिनभित्रमा जेलमुक्त हुन सक्ने, देश विदेशबाट रवि समर्थक युवाहरूमा खुसीको लहर। देश विदेशबाट रविको पक्षमा हस्ताक्षर गर्ने मान्छेहरूको लर्को, 2 दिनमै 1 लाख हस्ताक्षर सङ्कलन। कि अब न्याय अन्तर्राष्ट्रिय अदालतबाट मिल्छ कि भने जनताको अदालतबाट मिल्छ, तर रवि लामिछानेको पक्षमा फैसला भने आएरै छोड्छ, आएरै छोड्छ। रासोपाको पार्टी कार्यालयमै स्वस्फूर्त रूपमा उपस्थित भए रविका समर्थकहरू धमाधम गर्न थाले रविको पक्षमा हस्ताक्षर। लाखौंको संख्यामा सर्वसाधारण किसान मजदुरदेखि लिएर ठुला ठुला नेतादेखि सेलिब्रेटी, कानुनविद र प्रहरीसम्मले रविलाई न्याय मिल्नुपर्छ भन्ने पक्षमा गरे हस्ताक्षर। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान किन चलाएको छ? यसबाट राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई के फाइदा हुन्छ त? जनताको अदालतबाट न्याय मिल्दैछ रवि लामिछानेलाई। अब छिट्टै जनअदालतबाट सफाई पाउँदैछन् रवि लामिछाने। आउनुहोस् दर्शकबिन, यो विषयमा विशेष चर्चा गरौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै यतिबेला हस्ताक्षर अभियानलाई निकै नै तीव्रता दिएको छ। दिन प्रतिदिन हस्ताक्षर सङ्कलन गरिरहेको छ। जनताको अदालतबाट रवि लामिछानेलाई निर्दोष देखाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले यतिबेला हस्ताक्षर अभियानलाई निरन्तरता दिइराखेको हो। विभिन्न राजनीतिक प्रपञ्च रच्दै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्मदै समाप्त गर्ने उद्देश्यका साथ नियोजित रूपमा राज्यबाट नै प्रायोजित तरिकाले मुद्दा दर्ता गरिएको र त्यसैमाथि अदालतले समेत अनदेखा गरेको भन्दै यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाइरहेको हो। पार्टी सभापति रवि लामिछानेले भैरवा कारागारबाटै पार्टी स्थापना दिवसको अवसरमा 20 पृष्ठ लामो सन्देश भनौँ वा अपिल सार्वजनिक गर्दै आफू विरुद्ध राज्यले लगाएको राजनीतिक प्रतिशोधका विरुद्धमा देश तथा विदेशमा हस्ताक्षर अभियान चलाइने बताएका थिए। जुन अभियान सुरु गरेको 2 दिनमै रवि लामिछानेको पक्षमा देश तथा विदेशबाट लाखौं मानिसहरूले हस्ताक्षर गरिसकेका छन्। रवि लामिछानेको पक्षमा आम नागरिकले मात्र होइन, सेलिब्रेटी, कलाकार, प्रहरी, राजनीतिज्ञ सबैले हस्ताक्षर गरिरहेका छन्। यतिबेला रवि लामिछानेको पक्षमा अनलाइन हस्ताक्षर पनि गर्न मिल्ने भएको छ, जहाँ एउटा क्युआर कोड उपलब्ध गराइएको छ। उक्त क्युआर कोडको माध्यमबाट अनलाइन हस्ताक्षर पनि गर्न सकिनेछ। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पक्षमा किन हस्ताक्षर गरिरहेको छ त? दर्शकबिन, एकैछिन हेर्नुहोस्, रवि लामिछानेका प्रेस सल्लाहकार जसले रवि लामिछानेलाई जहिले पनि साथ दिइरहेका छन्, जहिले पनि रवि लामिछानेको पक्षमा अपडेट गरिरहेका छन्, तिनै प्रमोद न्युपानेले एउटा भिडियो सार्वजनिक गरेका छन्। उनले भनेका छन्, किन यो हस्ताक्षर अभियान महत्त्वपूर्ण रहेको छ त? यो भिडियो हेर्नुहोस्।
देशको चौथो राजनीतिक शक्तिको सभापति, वैकल्पिक राजनीतिक धारका सूत्रधार, नेपाली जनताले आशा र अपेक्षापूर्वक हेरेका व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राज्यको प्रतिशोधपूर्ण व्यवहार र कानुनी प्रपञ्चको शिकार भएर यति बेला रूपन्देही कारागारमा थुनुवा हुनुहुन्छ। संलग्नता त के, कल्पना समेत नगरिएको अभियोग लगाएर उहाँ विरुद्ध पाँच पाँचवटा जिल्ला अदालतमा मुद्दा लगाइएको छ। विश्वास छ न्यायालयले राज्यको गलत नियत विरुद्ध निर्णय गर्नेछ र रविमाथि अन्याय हुने दिने छैन। राज्यले संस्थागत रूपमा साधेको प्रतिशोध र गरेको चरम अन्यायको कानुनी प्रतिवाद जारी राखेर हामी आम समुदाय बीच पनि आएका छौँ, राज्य संलग्न षड्यन्त्रको भण्डाफोर गर्न र तपाईहरूको ऐक्यबद्धता लिन। हस्ताक्षर अभियान किन? रवि लामिछानेमाथि राज्यले गरेको नियोजित आक्रमण विरुद्ध देश विदेशमा रहनुभएका नेपाली नागरिकको ऐक्यबद्धता प्रदर्शन गर्न, रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध र राज्यले उहाँमाथि गरेको संगठित अपराधको तथ्यगत चिरफार गर्न, राजनीतिक पूर्वाग्रहका आधारमा गरिने अन्यायपूर्ण कारवाही धरपकड वा चरित्र हत्याको सशक्त प्रतिवादका लागि जनमनोबल निर्माण गर्न। रवि लामिछाने विरुद्धको मुद्दा मामिला नयाँ राजनीतिक शक्तिलाई निरुत्साहित गर्ने संस्थागत षड्यन्त्रको सुरुवात हो भन्ने सन्देश जनस्तरमा पुर्याउन।
दर्शकबिन, के हस्ताक्षर अभियान चलाएर रवि लामिछानेलाई न्याय मिल्ला त? रविले न्याय पाउलान् त? यति बेला यो सबै जनताहरूको चासोको विषय हो। अब कुरा गरौँ यो विषयमा। दर्शकबिन, रवि लामिछाने समर्थक तथा अन्य व्यक्तिहरूले पटक पटक यो प्रश्न सोधिरहेका छन्, के रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाउँदैमा रविले न्याय पाउँछन् त, अथवा अदालतले रवि लामिछानेलाई सफाई दिन्छ त? दर्शकबिन, एक तरिकाले भन्नुपर्दा अवश्य पनि रवि लामिछानेलाई न्याय मिल्छ। जनताको अदालतले रवि लामिछानेलाई सफाई दिएरै छोड्छ। दर्शकबिन, तर यो विषयमा एकदमै गहिरो विचार विमर्श र बहस हुन जरुरी छ। यो प्रसङ्ग यस मानेमा उठाइएको छ कि रवि लामिछाने भन्दा पनि गम्भीर प्रकृतिका अपराध गरेका सहकारीमा प्रत्यक्ष संलग्न भएका सहकारीका सञ्चालकहरू नै रहेका व्यक्ति यति बेला सामान्य भन्दा सामान्य धरौटीमा रिहा भइरहेका छन्। उनीहरूसँग धरौटी पनि एकदमै सामान्य मागिएको छ। 2-4 लाख, 8-10 लाख, 15-20 लाख धरौटी लिएर उनीहरूलाई रिहा गरिएको छ। तर सहकारीमा प्रत्यक्ष संलग्न नभएका, प्रत्यक्ष नजोडिएका रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 50 लाख, जिल्ला अदालत चितवनबाट 55 लाख र जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटी मागिएको छ। यति धेरै धरौटी लिएर पनि हिरासतमा किन राखियो भन्ने प्रश्न पछिल्लो समय उठिरहेको छ। जब रवि लामिछानेले कुनै पनि प्रमाणहरू नष्ट गर्ने आधार नै छैन भने उनलाई यसरी थुनामा राखिनु हुँदैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको हो। यदि थुनामा नै राख्ने हो भने पनि यति धेरै धरौटी किन मागियो? एकातर्फ आर्थिक भार, अर्कोतर्फ मानसिक पीडा किन दिइँदैछ भन्दै पछिल्लो समय यस विषयमा बहस सिर्जना भइरहेको छ। यसै विषयप्रति इङ्गित गर्दै रवि लामिछानेकी पत्नी निकिता पौडेलले केही समय अगाडि आफ्नो फेसबुक स्ट्याटसमा मेरो निर्दोष श्रीमानलाई जेलमा चढाएर एकतर्फ आर्थिक भार थपिएको छ भने अर्कोतर्फ मानसिक पीडा थपिएको छ भन्दै सामाजिक सञ्जाल मार्फत नै आपत्ति जनाएकी थिइन्। दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका भिडियो तथा फोटोहरू सामाजिक सञ्जालमा नराख्नुहोस् भनेर एउटा अपिल सिर्जना गरिरहेको छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाइरहँदा रवि लामिछाने समर्थकहरूले रविको पक्षमा हस्ताक्षर गरेको फोटो तथा भिडियोहरू सामाजिक सञ्जालमा गर्वका साथ यति बेला प्रस्तुत गरिरहेका छन्। तर उक्त फोटोहरूमा उनीहरूको पर्सनल आइडेन्टिटी, मोबाइल नम्बर र इमेल आइडीहरू समावेश पनि भइरहेका छन्। यसरी पर्सनल चिजहरू, पर्सनल आइडीहरू सार्वजनिक गर्दा भोलि कुनै अप्ठ्यारो परिस्थिति आउन सक्ने, ह्याक हुन सक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष तथा रवि लामिछानेका स्वकीय सचिव दीपक बोहराले एक भिडियो सन्देश जारी गर्दै यस विषयमा जनताहरूमा सचेतनाको भिडियो तथा सामग्री बनाएर फेसबुकमा प्रस्तुत गरेका छन् र उनले यस्तो कुराहरू सामाजिक सञ्जालमा अपलोड नगर्न भनेका छन्। यदि तपाईहरूले रवि लामिछानेलाई साँच्चै नै माया गर्नुहुन्छ र साँच्चीकै पक्षधर हुनुहुन्छ भने उहाँको पक्षमा हस्ताक्षर गर्न सिकाउनुहोस्, अरूहरूको पनि हस्ताक्षर सङ्कलन गर्नुहोस्, तर हस्ताक्षर गरेका गोप्य चिजहरू सामाजिक सञ्जालमा छरपष्ट नपार्नुहोस्। त्यसले गर्दा भोलि तपाईँ हामीलाई नै घाटा हुन सक्छ, ह्याक हुन सक्छ, तपाईँ हामीलाई केही न केही रूपमा असर पर्न सक्छ भनेका छन्। भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ भन्दै दीपक बोहराले यति बेला जनताहरूलाई सचेत गराइरहेका छन्। दर्शकबिन, एकैछिन दीपक बोहराको यो भिडियो हेर्नुहोस् त। हस्ताक्षर अभियानमा के गर्न हुन्छ के गर्न हुँदैन सबै जानकारी उनले दिएका छन्।
नमस्कार। रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियानमा तपाईहरुले साथ समर्थन जनाउनु भएकोमा धेरै धेरै धन्यवाद। देशैभरि र विश्वभरि रहेका नेपालीहरूले यो अभियानमा सहयोग गरेका छन्, यो अभियानलाई साथ दिएका छन्, हस्ताक्षर गरेर दिएको वाट्सएप नम्बरमा पठाएका छन्। यसमा केही भन्नुपर्ने कुरा भएको हुनाले म यहाँ आएको छु। खासमा यदि हस्ताक्षर भरिसकेको फर्म तपाईँले भरिसक्नु भएको छ भने त्यहाँ दिइएको नम्बरमा मात्रै त्यो पठाइदिनु होला, त्यहाँ दिइएको इमेलमा मात्र पठाइदिनु होला, त्यसलाई सार्वजनिक नगर्नु होला। कसैको गोपनीयतालाई फोन नम्बर, इमेल आइडी सार्वजनिक गर्न मिल्दैन र त्यो गर्नु पनि हुँदैन।
त्यसका बावजुद बरु तपाईँहरूले हस्ताक्षर अभियानमा सहभागिता जनाए भन्ने चिज तपाईँले देखाउन चाहनुहुन्छ भने आफ्नो फोटो खिच्नुहोस्, आफ्नो भिडियो गर्नुहोस्, आफूले बोल्नुहोस्, त्यसरी चाहिँ अभियानलाई साथ हुन्छ। तर त्यो खिचिसकेको अथवा त्यो भरिसकेको फारमको फोटो सार्वजनिक नगर्नु होला। अर्को चाहिँ इमेल आइडी वा फोन नम्बर दुइटै अनिवार्य छ भनेर सोध्नु भएको छ धेरैले, छैन। त्यो चाहिँ आधिकारिकताका लागि नाम र नम्बर सही जस्तो गरिदियो भने त्यो फेक हुन्छ भन्नका लागि, आधिकारिकताका लागि हामीले चाहिँ नाम अथवा नम्बर भनेका हौँ, त्यो एउटा भए पुग्छ। नाम या नम्बर तपाईँले राख्नुभएको हुन्छ, त्यो सार्वजनिक नगर्नु होला भने मैले त्यो। अनि त्यो दिएको वाट्सएपमा मात्रै तपाईँले त्यो एउटै फारम भरेर धेरै व्यक्तिलाई पठाउँदाखेरि त्यो धेरै व्यक्तिहरूले फेरि पार्टी कार्यालयमा पठाउँदाखेरि त्यो चाहिँ हामीलाई त्यो डाटा सङ्कलन गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर त्यहाँ दिएको नम्बरमा मात्रै तपाईँहरूले पठाइदिनु भयो भने हामीलाई सहज हुन्छ।
दर्शकबिन, यसरी रवि लामिछानेको पक्षमा धेरैको सङ्ख्यामा हस्ताक्षर भएको खण्डमा अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्न सकिन्छ। रवि लामिछानेमाथि राज्यले नै अन्याय गरेको हो भनेर धेरैभन्दा धेरै जनताहरूले रविको पक्षमा हस्ताक्षर गरेको खण्डमा अन्तर्राष्ट्रिय अदालतबाट रवि लामिछानेलाई न्याय मिल्न सक्ने कुरामा कुनै दुईमत छैन। तसर्थ रविको लागि न्याय चाहनेहरूले हस्ताक्षर गर्न सक्नुहुन्छ। दर्शकबिन, रवि लामिछानेको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हस्ताक्षर अभियानमा तपाईहरूले हस्ताक्षर गर्नुभयो कि नै त? यदि मिल्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरूलाई यो हस्ताक्षर अभियान कस्तो लागिरहेको छ तपाईहरूको धारणा पनि प्रस्तुत गरिदिनुहोला।